मदनको विचार विद्याको नेतृत्व भन्ने नारासहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन खोजेदेखि नै जनताको बहुदलीय जनवादमाथि एमाले अध्यक्ष केपी शर्मा ओली पक्षको वक्रदृष्टि परेको थियो। भण्डारीले जनताको बहुदलीय जनवाद तत्कालीन महासचिव मदन भण्डारीले प्रतिपादन गरेकाले यसलाई समृद्ध बनाउन आफू राजनीतिमा सक्रिय हुन लागेको बताएपछि नै विवाद बढी घनीभूत भएको हो। अझ पछिल्लो समयमा विद्यालाई पार्टीमा फर्कन पूर्ण निषेध गरेपछि यो विवाद तल्लो तहसम्म पुग्यो। सदस्यता नवीकरण र पार्टी प्रवेशमा निषेध गरेर मात्रै विद्या नरोकिने देखिएपछि ओली पक्षले उहाँले राजनीतिक गर्ने मैदान बनाउन खोज्नु भएको मदन भण्डारी फाउन्डेसनमाथि नै निषेधको राजनीति सुरु गर्नुभएको हो। तर यसपछि पनि मदनको विचार पार्टीको मार्ग निर्देशक सिद्धान्त रहेको र मदन पत्नीको हैसियतले यसमा विद्याको पनि स्वामित्व रहेकाले उनलाई निषेध गर्न नहुने भन्दै तल्लो तहसम्म बहस सुरु भएपछि ओली पक्ष भदौ 20 गतेदेखि सुरु हुने विधान महाधिवेशनमा पार्टीको विचार र मार्ग निर्देशक सिद्धान्त नै परिवर्तन गरेर अगाडि बढ्ने रणनीतिमा लागेको छ। विद्या फेरि सक्रिय राजनीतिमा आउने चर्चा नचल्दासम्म मदनको विचारको असली नेतृत्वकर्ता आफै भएको भन्दै स्वामित्व लिन हानथाप गर्ने नेतृत्व बिस्तारै यसको विपक्षमा उभिन थालेको छ। अहिले एमालेमा अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारी पक्षधर नेताहरूबीच यसमा बहस चलिरहेको छ। पार्टीकै भातृ संगठन बुद्धिजीवी परिषदले त सर्वेक्षण नै गरिसकेको छ। यसको प्रतिवेदन सार्वजनिक नभए पनि आगामी विधान महाधिवेशनमा बहस भने हुने भएको छ। ओली पक्षले यसको काउन्टर रणनीति पनि तयार पारिरहेको छ। तर अहिले नै राजनीतिक प्रतिवेदनका विषय बाहिर आउँदा विवाद झन चर्कने भएकाले भित्रभित्रै तयारी चलिरहेको नेताहरूको सक्रियताबाट देखिन्छ। यद्यपि एमालेको प्रचार विभाग प्रमुख समेत रहेका स्थायी समिति सदस्य राजेन्द्र गौतम जबजलाई नै पुरै विस्थापित गर्ने कुनै तयारी नभएको दावी गर्नुहुन्छ।
समाजवादलाई प्रकारान्तरले हामीले के बुझिरहेछौँ भन्दा समृद्ध नेपाल र सुखी नेपाली। त्यसलाई चाहिँ हामीले राष्ट्रिय हिजोको सन्दर्भमा आकाङ्क्षा मात्रै राखेका थियौँ, तर अहिले चाहिँ हामीले समाजवादको चाहिँ प्रकारान्तरले समृद्ध नेपाल र सुखी नेपाली पनि समाजवादको एउटा अभिन्न अङ्ग हो भन्ने कुरा हो भने त्यो पनि एउटा डेस्टिनेसन हो भनेर हामी जानुपर्छ भन्ने कुरा मात्रै गरे हो। यो जबज हटाउने भन्ने कसले लिएर आयो?
तत्कालीन अवस्थामा कम्युनिस्ट पार्टीलाई बहुदलीय प्रतिस्पर्धामा उतार्न लिइएको सिद्धान्त जबजमा अब परिमार्जन आवश्यक भएको तर्क पनि छ। अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारा अघि बढाउन थालेकाले यसैलाई सार्थक पार्ने गरी जबजमा परिवर्तन गरेर नयाँ सिद्धान्त अवलम्बन गर्ने तयारी पनि छ। विद्या भण्डारी पक्षधर नेताहरूले भने जबज नेपालको मौलिक सिद्धान्त भएकाले यो परिवर्तन गर्न बहस गर्नुको औचित्य नभएको बताइरहेका छन्। बरु उनीहरू भण्डारीलाई पार्टीमा भित्राउने वातावरण बनाउने र जबजलाई अझ विस्तृत बनाउने प्रयासमा छन्। यही साउन 27 र 28 गते धनकुटामा भएको कोशी प्रदेश कमिटिको बैठकमा नेताहरूले भण्डारीलाई एमालेमा प्रवेश गर्न दिनुपर्ने भन्दै नेतृत्वको ध्यानाकर्षण समेत गराएका छन्।
विभिन्न कोणबाट कमिटीका मान्छेहरूले, सदस्यहरूले सोध्न थाले यो विषय चाहिँ यो के हो त भनेर। अब हामीले पनि प्रष्ट रूपमा चाहिँ संविधानमा पनि यो कुरो स्पष्ट नलेखिएको अवस्थामा, पार्टीको विधानमा पनि स्पष्ट नलेखिएको अवस्थामा सबैभन्दा ठुलो चाहिँ अङ्ग भनेको चाहिँ केन्द्रीय कमिटी हो। विधान महाधिवेशनभन्दा पूर्व निर्णय गर्ने अङ्ग भनेको चाहिँ अब विधान महाधिवेशनको बैठक कल गरिसकेको अवस्थामा यो विषयमा विधान महाधिवेशनमा नै घनीभूत ढङ्गले छलफल हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
सचिवालय, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीबाट एमाले भण्डारीको सक्रिय राजनीतिको बाटोलाई बन्द गरिदिएको विषयलाई लिएर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले लिखित रूपमा नोट अफ डिसेन्टका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली र केन्द्रीय सचिवालयमा पत्र बुझाउन खोजे पनि स्वीकार नगरेको स्रोत बताउँछ। उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डेले भने भण्डारीलाई पार्टी राजनीतिमा रोक्ने निर्णयलाई लिएर लिखित असन्तुष्टि जनाइसकेका छन्। प्रचार विभाग प्रमुख गौतम पनि पार्टीका कतिपय बैठकमा भण्डारीलाई पार्टीमा स्वागत गर्नुपर्ने कुरा उठे पनि यो तर्कसङ्गत नभएको बताउनुहुन्छ।
केन्द्रीय सदस्यहरूको ओपिनियन लिएर केन्द्रीय कमिटीले निर्णय गरेर औपचारिक रूपमा अब यो विषय छलफलको विषय रहँदैन भनेर अपानी समेत जारी गरिसकेका विषय छ। अब कतिपय प्रसङ्गमा कमिटीहरूमा अत्यन्त झिनो आवाजका रूपमा यो गरिनु उचित थिएन, यसलाई यसो गरेको भए के हुन्थ्यो भन्ने ढङ्गले सुझावको रूपमा मात्रै आएको देखिन्छ।
एमाले भदौ 10 गतेभित्र केन्द्रीय कार्यालयमा आइपुग्ने गरी पार्टीको विधान संशोधन प्रस्तावमा सुझाव दिन प्रदेश, जिल्ला र स्थानीय कमिटीहरूमा छलफल चलाएको हो। यही बीचमा भण्डारी पक्षका नेताहरू पनि तत्कालीन महासचिव मदन भण्डारीको 75औं हिरक जयन्ती कमिटी मार्फत देशव्यापी समानान्तर गतिविधि सञ्चालन गर्ने तयारीमा छन्। त्यसका लागि भदौ 5 गतेदेखि मदन भण्डारी फाउन्डेसन मार्फत विद्या समूह देशव्यापी अभियानमा निस्कने तयारीमा जुटेको छ। कुनै बेला पार्टीको मार्ग निर्देशक सिद्धान्तको स्वामित्व लिन हानथाप गर्ने, अहिले विद्या राजनीतिमा आउने चर्चासँगै सिद्धान्त परिमार्जनको कुरा गर्नुले आगामी विधान महाधिवेशनसम्ममा नेकपा एमाले राम्रैसँग ध्रुवीकृत हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।